यस्ता फटाहरूले देशलाई चाहिँ विगत 30 वर्ष चलाएछन्। उही नेतृत्व, उही नेतृत्व। तपाईँ त पत्रकार हो, तपाईँले खोज्नु सक्नुहुन्छ, तपाईँले किन नखोजेको? तपाईँले प्रश्न। रवि लामिछाने, दुर्गा प्रसाईहरू जस्ता किन थुनेर बस्या भनेपछि यो प्रतिशोध भन्ने त देखियो नि त।
रविलाई
थुन्ला रे, तर थुनेर के गर्ने? महात्मा गान्धी बनेर निस्किन्छ भोलि। ठुल्ठुला अहो लोकतन्त्र यो भने भजन बजाए होइन, ल अब फेस गर म्युजिक, फेस त म्युजिक। यस्ता फटाहरूले देशलाई चाहिँ विगत 30 वर्ष चलाएछन्। उही नेतृत्व, उही नेतृत्व। महाकाली सन्धि 30 वर्ष अगाडि गर्दाखेरि को थिए प्रधानमन्त्री? अपोजिसनको नेता को थिए? उही शेरबहादुर, माधव, ओली होइन? आज पनि तिनै छन्। एक पाइला महाकाली सन्धिमा लेखेको कुराको 6 महिनामा हुने काम आज 30 वर्षमा भएको छैन। 34 वर्ष भयो कि भएन यिनी सत्तामा भए। अनि नेपाल के स्वर्ग बन्यो? अहिले यो काङ्ग्रेसलाई म के भन्छु त, ललिपप काङ्ग्रेस भन्छु क्या, कुन बेला ललिपप खान पाइन्छ भनेर कुरेर बस्यो। त्यही फटाइमा चाहिँ नि उनकै चाहिँ नि सांसद, उनकै मन्त्रीका श्रीमती को को चाहिँ नि होइन फरार भएर घरैबाट आएर उ गरेर काज लिएर हिँड्न पाउने स्वतन्त्र होइन। अनि यो रवि लामिछाने, दुर्गा प्रसाईहरू जस्ता किन थुनेर बस्या भनेपछि यो प्रतिशोध भन्ने त देखियो नि त।
रविलाई थुन्नु चाहिँ प्रतिशोधै मानियो हजुरको तथ्य
होइन, रवि राम्रो मान्छे होइन, हेर्नुहोस् म प्रश्न छु त्यसमा, राम्रो मान्छे होइन, म मान्दिनँ, होइन म मान्दिनँ।
राम्रो होइन नि र जनताले त फेरि रासोपा
होइन, रासो पार्टीमा राम्रो मान्छे छन्, उनी बाहेक, उनी बाहेक या है, उनी बाहेक, स्वर्णिम वाग्ले बाहेक होइन, यी टपका बाहेक होइन, त्यो मुकुल ढकाल राम्रै मान्छे थियो, किन निकाले उसलाई त्यहाँबाट होइन?
उनी बाहेकै भन्नु पर्यो।
भीमरावलाई ओलीले किन पार्टीबाट निकाले? किनभने यी पार्टीहरू भने त यो पुराना त छोडौँ, एमाले, माओवादी, काङ्ग्रेस त छोडौँ, तिनी नवसामन्तवादी वीरता हुन्, ती वीरतै थिए।
सधैँ थिए र छन्,
यी नयाँ पनि रविको वीरता भएको छ, देखियो नि त होइन।
त्यही देखियो।
रवि लामिछाने ए बाबा तब मेरो अकाउन्टमा करोडौँ रुपियाँ कसरी आयो थाहा थिएन र भन्ने, अनि ती सही चेक साइन गर्दै गाडी पनि किन्ने, तलब पनि खाने हिँड्ने,
अब यहाँ रमाइलो चाहिँ देखेको कुरा नि, पोखरादेखि काठमाडौँ हुँदै रूपन्देहीमा पनि अब 60 लाख 65 लाखको धरौटीलाई पनि उनी तिर्दै हात हलाउँदै खुसी हुँदै हिँडेका छन् क्या उनी। यो के त्यो चाहिँ के हो खास कुरा?
कहाँ आयो त्यो पैसा? त्यो पैसा कहाँबाट आयो? होइन, मैले सोध्नु खोजेँ, महात्मा गान्धीले तपाईँ हेर्नुहोस् न, त्यो गान्धी सिनेमा बनाएको थियो नि एटेनबोरोले, फेमस सिनेमा हो त्यो, युट्युबमा पाइन्छ महात्मा गान्धीको बारेमा, राम्रो छ। के भन्नेले खेले हो त्यसको नाम मैले बिर्सेँ, एक्टर, फेमस एक्टर हो त्यो होइन, बेलायती होइन, इस्ट इन्डियन ओरिजिनको हो क्या त्यो, इस्ट इन्डिजको होइन, वेस्ट इन्डिजको है, वेस्ट इन्डिज हो क्या होइन। अनि तर उनले त्यहाँ खेले एउटा सिन छ क्या खुब मजाको, गान्धी पहिलोचोटि चम्पारणबाट नै सुरु गरे हो उनले यो भारतीयहरूलाई हटाउने आन्दोलन, नत्र दक्षिण अफ्रिकामा थियो नि त उनी। त्यहाँ आयो, म्याजिस्ट्रेटले उनलाई चाहिँ गर्छ, त्यत्रो जुलुस उसको पछाडि आएछ, सब आएछ। अब पोलिटिक्समा यो हुन्छ होइन। त उभिया छ म्याजिस्ट्रेटको कोर्टमा अभियुक्त भएर होइन, म्याजिस्ट्रेटले अब देख्यो यसलाई थुन्यो भने त झन् यो जनता त ऊ हुन्छ भनेर होइन, उसलाई चाहिँ तिमीलाई म कति 100 रुपियाँ फाइन गर्दछु र तिमी जान सक्छौ भनेपछि गान्धीले के भन्छ थाहा छ? म त्यो 100 रुपियाँ फाइन तिर्दिनँ, किन मैले गल्ती केही गरेकै छैन, म फाइन किन तिर्ने, म जेलै बस्छु। हो, त्यसैले गान्धी गान्धी भए। अब 50-60 करोड लाख चाहिँ नि म चाहिँ नि कहाँबाट त्यो पैसा आयो होइन, भगवान् जाने।
ल दुई दिन बिराउँदै 60 लाख 65 लाख, अब रूपन्देहीमा त्यस्तै लाख होइन, त्यही देखियो नि त।
भनेपछि यो कहाँबाट आयो यो पैसा?
फेरि ऊ खुसी भइरहेको छ फेरि निस्किने बेलामा। यो चाहिँ के त? कि यो राजनीतिभित्र यो नाटक भइरहेछ क्या यो खासमा?
होइन, यो होइन, यो नाटक होइन, यिनलाई अब ओलीले त भनिसक्यो नि, मैले नि उठा हो यसलाई, पत्रकारितामा पनि मैले नि ल्या भनेर त ओलीले भनिसक्यो नि।
तर गृहमन्त्री पनि बनायो फेरि यिनीहरूले उनीहरूलाई। अनि
हो, त किन गृहमन्त्री बनायो भने उनको पासपोर्ट काण्ड थियो त्यहाँ, उनको अरू काण्ड पनि थिए, यस्तै काण्डहरू थिए, त्यो सब ढाकछोप गर्न।
अहिले आएर फेरि यही रविदेखि यो काङ्ग्रेस एमाले डराएको छ कि छैन भन्नुहोस् त, आत्मादेखि भन्दाखेरि
डराएको जस्तो त म त्यो देख्दिनँ है, खासै डराएको चाहिँ म देख्दिनँ।
के?
यो एउटा हामीलाई चाहिँ च्यालेन्ज गर्न आयो भनेर यसलाई चाहिँ पाठ पढाउनु पऱ्यो भनेर हिँड्या हुन् यिनीहरू, जुन ठिक काम होइन क्या होइन, तर पाठ पढाउनु चाहिँ हिँड्या हुन् है।
अनि
काङ्ग्रेस एमाले दुइटै के हाम्रो पार्टीको विरुद्धमा, हाम्रो नेताको विरुद्धमा बोल्ने गर्ने त को होस् भनेर त्यो देखाउनु मात्र खोजे, प्रतिशोध हो।
87 अरब चाहिँ यो भनिदिएको छ, जीवी राई किन ल्याउन सक्दैन? सहकारी न्याय त दिनु पऱ्यो नि, परेन?
अब दिनु त पऱ्यो, अनि दिन कसले रोकेको थियो त?
अनि
तपाईँले रोकेको थियो, मैले रोकेको छु होइन, अनि कसैले रोकेको छैन।
अहिले काङ्ग्रेस एमालेलाई कसले रोकेको छ?
अब किन गर्दैनन् भने यसमा पार्टीका खास गरी एमाले काङ्ग्रेसका तलका जिल्ला गाउँ स्तरका चाहिँ थुप्रै नेताहरू यसमा मुखिया छन्।
जिरोदेखि नै, तलदेखि नै
तलदेखि नै, तलैदेखि भ्रष्ट छ क्या यो कुरामा
भनेपछि रविलाई थुन्न चाहिँ सक्दैन यिनीहरूले।
होइन। थुन्छन्, अझ दुःख के दिन्छन्, त्यो छोडिदिनुहोस् न, त्यो त यिनको हातमा शासन छ, अब पुलिस शासन यिनको हातमा छ। अब थुन्ने के, अहिले तपाईँलाई आएर यहाँ दुईवटा पुलिस पठाएर थुन्यो भने तपाईँ के गर्न सक्नुहुन्छ?
चाह्यो भने जे पनि गर्छ,
त्यो गरिरहेछ नि त। अहिले भएको नेपालमा कानुनको राज होइन कि कानुनद्वारा राज भनिन्छ कि यसलाई। कानुन प्रयोग गरेर ठेगान लगाइदिन्छु तपाईँ भन्ने होइन। म डडेलधुरा बत्ती बाल्ने बेलामा 40 वर्ष अगाडि पहिलोचोटि बत्ती बाले हामीले हो, त्यहाँबाट चाहिँ पञ्चायतको त्यस्तै हाउडे मन्त्री थियो क्या होइन। अनि उसको विरोधी त्यहाँ गाउँमा थियो, ए बाबा तिमी त नेपाल देशको मन्त्री हौ, त्यहाँ त्यो स्थानीय चुनाव हुँदै थियो जन्मसङ्ग्रहपछि क्या। अनि त्यहाँ चाहिँ अब गाउँको एउटा कुन चाहिँ नि चाहिँ अब त्यस्तै यसको विरोधी परेछ। के भन्छ यो मन्त्री त्यहाँ भने पब्लिकली है जेलमा हालेर पुलिसको बुटले यसलाई चाहिँ बजार्ने पछाडिपट्टि चाहिँ भन्छ क्या। त्यो बेलाको कुरो क्या, अहिले पनि त्यही गरिरहेको छ।
अब यहाँ सुन्नु न, बालेन शाहसँग पनि यो केपी शर्मा ओली प्रधानमन्त्री भएपछि र यो सरकार लागेको छ क्या, देखिन्छ क्या, हामी नर्मल व्यक्तिले देखाएको छ।
त्यो देखिन्छ
किन एउटा व्यक्तिसँग यसरी पुरै लाग्छ शक्ति राज्य?
होइन, किनभने उनीहरू पनि व्यक्तिवादी हुन् नि त। बाको पार्टी होइन त्यो, थोरै त्यो मार्क्सवादी लेनिनवादी पार्टी हो त्यो
तलका कार्यकर्ता हेरिराख्ने हो सधैँ ठुल्ठुलो।
होइन। पालेको छ उसले, उसले पालेका कार्यकर्ताहरूले दुई चारवटा लठैतहरूले अरूलाई ठिक पार्छन्। अलिकति बोल्न थाल्यो घोक्रे ठ्याक लगाइदिँदो रहेछ त्यो दुईवटा महिलालाई होइन, बिन्दा के अरे पाण्डे र उषा किरण तिमसेनालाई।
हो र उषा किरण
राम्रो काम गरेर तिनीहरूले सही बोलेका छन् तिनीहरू, बरु तिनीहरू नेता भए मैले तर उसलाई पनि निकाल्यो नि, 6 महिना त निकालिदियो नि होइन।
हो, भेनुवालाई त निकालि नै दिए, निकाले
होइन, अब त्यस्तै काङ्ग्रेसमा पनि हेर्नुहोस् त, राम्रो मान्छे त सबै पाखा लागेका छन्।
हो। चाह्यो भने बालेन शाहलाई पनि थुन्छन् भनेको त सीके राउतले पनि भनेका थिए, यो हुनु गर्न सक्छन्, चाहन्छन्।
अब थुन्न त अब त्यो शासन आफ्नो हातमा छ, पुलिस प्रशासन आफ्नो हातमा छ, जसलाई पनि सक्ला नि होइन। त्यो थुन्ने ठुलो कुरो भएन, तर केमा थुन्ने? रविले त आफैले कारण दिए नि, सहकारी ठगी, पासपोर्ट ठगी, कारण त आफै दिए होइन। कारण नदिएको मान्छे भएदेखि त चाहिँ ल थुन्ला रे, तर थुनेर के गर्ने, महात्मा गान्धी बनेर निस्किन्छ भोलि होइन। महात्मा गान्धी मैले भने नि सही भयो, म फाइन तिर्दिनँ किन मैले गल्ती गरेको छैन, म जेलमै बस्छु भन्दै उसले। अनि फाइन क्यान्सल गरेर गान्धीलाई छोड्न बाध्य भयो म्याजिस्ट्रेटले है। त यसको मतलब त्यसैले गान्धी गान्धी नेता भए। अब यिनी त 50 लाख 60 लाख कति लाख बुझाउँदै जान्छ भने पहिलो कुरो त्यो पैसा कहाँबाट आयो? तपाईँले कमाउनु सक्नु भएको छ 50 लाख? सहिलो छ अन्त यहाँ अरबको कुरो गर्छ नि यार यिनीहरू त।
छ त, अनि करोड त धौडी तिर्न खोजेको।
अनि हगि भनेपछि यो होल भ्रष्ट व्यवस्था हो है। अब घन्टी मित्रहरूसित मेरो भनाइ के छ भने बाबा रविलाई अहिले पन्साउनुहोस्, अब उसको सधैँ सबै त्यो क्लियरेन्स भएर आयो भने फेरि अर्कै कुरा। लालकृष्ण आडवाणी त्यस्तै हुँदाखेरि पदबाट राजीनामा गरेर म अहिले मिल्दैन मेरो मुद्दा चल्नु जस्तो भने मुद्दा सफाई जितेर आएपछि ऊ फेरि आएको हो पदमा, गृहमन्त्री पनि हो है। एउटा नैतिक मूल्य र मान्यता भने त्यस्तो हुन्छ क्या है। यहाँ त अब घन्टी पार्टीहरूले त अब नयाँ चलाउँछौँ हामी भने, नयाँ मान्छेले चलाउँछौँ भने त्यहाँ राम्रो मान्छे छन् अहिलेसम्म, उनका त्यहाँ तल काम गरेका सांसद भएका उ गरेका राम्रो काम गरेका हो कि होइन?
होइन, ट्याकल गरेको पनि देखिन्छ। यी वृन्दा भन्नेले एकजना सरकार यहाँ चाहिँ काङ्ग्रेस एमाले रक्सी खाएर हामीलाई यसो यसो भनेर पनि भन्न सक्ने आँट पनि ल्याइन्, छताछुल्लो पारिरहेछन् त्यो समितिमा।
छ, यङ छ, ठिक छ, गरेका छन् होइन। अब यो हाम्रो के अरे हाम्रो सुमना श्रेष्ठ भए होइन, सोभिता गौतम को को यिनीहरूले गरेका छन् होइन है।
अराजकता सुमनाको कुरा छ, तोसीमा राम्रो भइरहेछ।
त्यसैले बरु तिनीहरूले चाहिँ हाम्रो पार्टीलाई ठिक छ अहिले रवि चाहिँ बाहिर हुन्छ, पछि ऊ हो भने हामी पार्टीमा हेर्नु न भनेर त्यो पार्टी गऱ्यो भने त्यसको भविष्य चाहिँ हेर्नुहोस् होइन। रविसित सती जाने हो भने त सिधो कुरो है।
अब नि बालेन शाहले चाहिँ जुन अस्ति पनि भने यो भूमि व्यवस्थाले के के गर्छ हजुरले यो बुझ्नु भएको छ नि। बालेन शाहले भने कार्यकर्तालाई बधाई छ, यो टुनी खेल बेचेर खाने व्यङ्ग्य गरे,
होइन, यो पहिले यो अहिले मैले त्यति अध्ययन गरेको छैन, नगरेको विषयमा म भ्याएको छैन मैले हेर्न के के अध्यादेश होइन।
तर अध्यादेश रातारात ल्याएका छन् यहाँ,
अब त्यो नै फट्याइ हो भने ए बाबा संसद नर्मल्ली चलिरहेको बेला संसद बोलाउनु पर्ने चाहिँ नि एक हप्ता बाँकी छ, त्यस्तो बेलामा चाहिँ ल्याएर चाहिँ यस्तो यस्तो अध्यादेश ल्याउनुहुन्छ।
किन ल्याइन्छ त्यसरी?
यो त कस्तो भनेदेखि यो प्रजातान्त्रिक मूल्य मान्यताको 100% बरखिलाफ हो यो है, पहिलो कुरा संसदमा। तर संसदमा ल्याएर पनि त्यो चाहिँ के फरक पर्ला जस्तो मलाई चाहिँ लागेन, किनभने संसदमा पनि अहिले समस्या यही छ क्या, यो वेस्टमिनिस्टर मोडल भन्छ बेलायतीको, यो समस्या के छ भने सांसद मन्त्री हुन नपाउने व्यवस्था गर्नुपर्ने, जस्तै अमेरिकामा अरू प्रजातन्त्रमा त छ त्यो होइन। अब सांसद मन्त्री हुने बेलायती व्यवस्था हो त्यो, उनका चलायो होला, हामी कहाँ त चल्दैन त्यो, किनभने त्यो त शक्ति पृथकीकरणको सिद्धान्तको विपरीत भयो कि भएन। तपाईँ विधायक हो, ऐन बनाउनु पर्ने, सरकारलाई नियन्त्रण गर्ने मान्छे, तपाईँ कार्यकारी हुन किन जाने? अब जस्तै संवैधानिक परिषदको कुरो गरौँ न, जुन संविधानमा यिनीहरूले हालेका छन् होइन, संवैधानिक परिषद त्यो आवश्यकै थिएन त्यो कुरो, त्यो भागभन्डा गर्नलाई मात्रै बनाएको थियो होइन, आफू संसद आफू सत्ताबाट बाहिर हो भने भागभन्डा गर्नलाई बनाएको थियो है। तपाईँ संवैधानिक परिषद भने के हो, त्यसको काम चाहिँ नियुक्ति दिने हो कि होइन संवैधानिक परिषदहरूमा होइन। नियुक्ति भनेको कार्यकारीको काम हो कि होइन।
कार्यकारीले राम्रो काम गर्यो त्यसले स्याबासी पाउँछ, नराम्रो काम गर्यो भने अर्को चुनावमा हार्छ। प्रजातन्त्रको सिद्धान्त त त्यही नै हो है। त कार्यकारीले काम गर्नु दिउँ न उसको आफ्नो हिसाबले होइन। यहाँ के गरे भनेदेखि चाहिँ अब यो संवैधानिक परिषद बनाए होइन, त्यहाँ विपक्षी दलको नेता पनि छ, त्यहाँ प्रधान न्यायाधीश छ, त्यहाँ प्रधान न्यायाधीशको काम नियुक्ति गर्दै हिँड्ने हो, अनि विपक्षी दलको नेता छ त्यहाँ, हो कि होइन? होइन, अप्पर हाउसको चाहिँ नि लोवर हाउसका यी सभामुखहरू छन् त्यहाँ। त भनेपछि त्यहाँ नियुक्ति खराब नियुक्ति भयो भने कति नियुक्ति खराब छन् होइन। पछि हल्ला भएर कतिवटा कसको के यौन दुराचारी के के भएर चाहिँ नपाएको एक दुईवटा त छन् नि केसहरू, धेरै त आएको छैनन् त्यहाँ, किन यो त बाहिरको प्रेसरले नै आएको हो होइन। अब यहाँ कुरो के आयो भनेदेखि चाहिँ नि तपाईँ संवैधानिक परिषदमा प्रधान न्यायाधीश त्यहाँ बसेर चाहिँ सहभागी भइसकेपछि त्यो ठिक छैन भनेर अदालत कसरी जाने, जानु मिल्यो? त्यस्तै यो नियुक्ति सरकारले गर्ने नियुक्ति ठिक छैन भनेर संसदमा आवाज कसरी उठाउने? सभामुख सबै त्यसको चाहिँ सदस्य भएर त्यो सही गरिसके, त्यो विरोधाभास हो कि होइन?
त्यो त संसद हुनुभन्दा अगाडि नै गर्नु र संसद फेस गर्न नसक्नु कारण यो सरकार यति ठुलो पार्टी भन्छन्।
होइन, यिनको भित्र कालो छ त्यही हो, त्यसैले होइन। किनभने यो होइन, यो ल्याएकै अध्यादेश किन हो भन्दाखेरि योभन्दा अगाडि त्यो गुठी विधेयक जुन ल्याएको थिएँ त्यो अनि त्यत्रो विरोध भयो नि, त्यसमा म पनि सहभागी थिएँ होइन।
समस्या समस्या छ यहाँनिर। हो।
हामी एउटा केदारमाथेमा हामीहरूले एउटा चाहिँ गुठी संरक्षणको एउटा चाहिँ सानो ऊ चलाएको थियौँ क्या है। हामी पनि गएर त्यो माइतीघरमा चाहिँ पणैत मारेर बसेका थियौँ त्यहाँ, त्यो बाटो रोकेर होइन। पिचकारी हाने, पिचकारी हान्ने बेला म कसो बचेँ, किनभने एउटा विद्यार्थी आएको थियो, त्यो विद्यार्थीसँग कुरा जाँदाखेरि बच्या बच्या है, नत्र सबैले खायो हामीले पिचकारी। त्यो गुठी विधेयक चाहिँ नि त्यो बेला ल्याएको, त्यो कार्यकर्तालाई जग्गा बाँड्नलाई होइन, गुठीको जग्गा बाँड्नलाई ल्याएको। यो अहिलेको ऐन पनि ठ्याक्कै त्यसको पुनरावृत्ति हो, अरू के पनि होइन क्या।
हो।
कार्यकर्तालाई बाँड्न, त्यसमा काङ्ग्रेस एमाले जिल्लाहरू आधा आधा बाँडेका छन् रे भन्ने सुन्छु म होइन। आधा जिल्ला काङ्ग्रेसले, आधा एमाले, त्यहाँ भएका गुठीका यी यस्ता सरकारी जग्गाहरू बन्द छन्, यो सबै चाहिँ अब कार्यकर्ताहरूलाई बाँड्ने, सिधै डकैती हो यो, सिधै।
सिधै।
अब यसको विरुद्धमा अब ढिलो चाँडो आवाज उठ्छ, ढिलो चाँडो बङ्गलादेश श्रीलङ्कामा जे भयो यहाँ पनि हुनेवाला छ, हेर्नुहोस् त्यो होइन। तपाईँ नगर्नु होला, म उमेरले इत्यादिले अब हामी सडक जाने होइन, तपाईँ त अझ पनि जान सक्नुहुन्छ, तपाईँहरू जस्तो मान्छे भोलि जानुहुन्छ सडकमा, लाखौँ मान्छे पुग्छन् सडकमा, कुरै छैन।
तर अब देशी विदेशी शक्तिको प्रभाव पर्छ जुनसुकै सरकारले भन्ने कुरामा यो दुईटा काङ्ग्रेस एमाले मिलेका छन्, कस्तो किसिमले शक्तिबाट अगाडि बढ्दैछ, कहाँसम्म जान्छ काङ्ग्रेस एमालेको सरकार?
अब भन्न सकिँदैन, हेर्नु सबै कहाँसम्म जान्छ भने कहाँ 84, म 82 नाग्ला जस्तो मलाई चाहिँ लाग्दैन है।
84मा पुग्छु भन्छन् दुइटै, फेरि किन मिलेका छन्, मिलेको सङ्ख्या पुगेको छ त कारण के?
होइन, मिलेछ तर एउटा काम गर्न सक्दैन, अहिले कोर्ट सभा गर्न सक्ने स्थिति छैन यार यिनको, देख्नु भएको छ? कहाँ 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 पुगेका थिए, हुटिङ पाए होइन, गृहमन्त्रीले पनि हुटिङ पाएछन् आफ्नै जिल्लामा, ओलीले पनि हुटिङ पाए होइन।
यो संसद पछि चल्न सक्दैन। हो, पाका पाइछन्।
अब चाहिँ अहिले ऐन के एउटा के बनाएको छ अरे के अरे, आर्जुलाई गाली गऱ्यो भने सामाजिक सञ्जालमा चाहिँ थुन्ने रे भन्ने आएको छ भने भर्खर पढ्दै थिएँ कता हो होइन। भनेपछि यिनीहरू कति आत्तिसकेका रहेछन् त, यिनी कति यिनको खुट्टो कति खोक्रो भइसकेको रहेछ भन्ने त हो, त्यो देखिएन र।
सामाजिक सन्दर्भमा नियमन गर्ने हजुर जस्तो बोल्ने व्यक्तिलाई पनि त कैँची लाउन खोजिएको होला भनिरहेको छन् होइन?
हो त नि, अब के हो त, गराएर त्यही हो नि, अरूलाई गाली गर तर हामीले भनेलाई गाली गर, हामीले चाहिँ गाली नगर भने हो नि त त्यो, हो कि होइन है। त्यसैले हेर्नुहोस् यो गइसक्यो। अब यसमा तपाईँले अघि भन्नुभयो प्रश्न र पुरानो कुरामा फर्कौँ, यो देशी विदेशी शक्ति भन्नुभयो।
हो
अब देशी विदेशीमा यस्तो उथलपुथल आइरहेछ है।
हो,
अब ट्रम्पै भयो, त्यसको चाहिँ ट्रम्प एउटा प्रतीक हो क्या होइन, त्यो ट्रम्प बाहेक अरू कुरो पनि भइरहेछ। कस्तो कुरो भइरहेछ?
त्यसको डाइरेक्ट नेपालको प्रभाव चाहिँ राजनीतिक, आर्थिक, सामाजिक भनौँ न, अब यहाँ त नेपाली धेरै छन्।
डाइरेक्ट प्रभाव अब होइन, डाइरेक्ट प्रभाव त के भने अब मैले भनिहालेँ नि, अब त्यो युएसएआइडीको पनि एमसिसीका पनि यस्ता कुराहरू चाहिँ अब कसरी बन्द हुँदै जान्छ नि एउटा कुरा। एनजिओहरूको पैसा सुक्छ, अब सुक्नेवाला छ। त्यो पाइपलाइनमा भएको पैसा जति छ, फेरि नेपाल सानो मुलुक त्यतिले पनि धेरै धान्छ धान्न त होइन है, तर धेरैको सुक्नेवाला छ। जसरी यो 62-63मा यिनले पैसा खनाए होइन, 1 खरब जति खनायो भन्ने म एउटा अनुमान छ क्या त्यो बेला है, त्यो राजालाई पाखा लाउनलाई होइन, धर्मलाई हटाउन राजा पाखा लाउनलाई र यो नचाहिने यो चाहिँ सङ्घीयता जुन अहिले विश्व ब्याङ्कको ऋणबाट चलिरहेछ, तपाईँ हामीले चलाइरहेछौँ ऋण तिरेर होइन होइन।
त्यो बेलै
त्यसैले त्यो चाहिँ नि अब त्यो युगको अन्त हो। ट्रम्पको उदयले एउटा कुरो के जनाउँछ भने त्यो युगै गयो। अब अब कस्तो हुन्छ भने उसले ठाड है, मलाई अमेरिकालाई फाइदा हुन्छ, मेरो सरकार अमेरिकालाई फाइदा हुन्छ भने त यस्तो काम गर्छस् भने यति पैसा दिन्छु भन्छ सिधै।
कोल्याप्सै जस्तो।
अब लामो कुरो छैन। योभन्दा अगाडि त विकासको नाममा होइन, प्रगतिको नाममा, एकदम चाहिने के अरे समावेशिताको नाममा याने पाने भनेर ल्याएर त्यहाँ अनेक गर्थे नि होइन। अस्ति त्यही कुन चाहिँ राजसभाको सांसदले बोलेको होइन, एनजिओको रक्सी खाएर हात गर्ने
हो, त्यही त वृन्दा कठायतले ठाडै भने त उनले,
राम्रो राम्रो भने अब त्यो कुरो। तर यो कुरो त उहाँ घन्टी पार्टी र उहाँलाई समेत मेरो प्रश्न के हो भने त्यही रक्सी खाएर चाहिँ राजालाई गाली गरेर चाहिँ नि अनि राज संस्था हटाएको, हिन्दू पहिचान नेपालको हटायो होइन, त्यो जवाफ दिनुहोस् न पहिले, बिर्सिने त्यो चाहिँ ठिक
म त राजा चाहिँ चाहिराख्ने अवस्था के को, राजा चाहिँ चाहिराख्ने अवस्था
होइन। राजालाई हटाउनु पनि त यही गरे होइन, यही एनजिओको रक्सी खाएर गरे होइन।
मजाले गरेका, मन परी कति भनेका नि।
ए मलाई सोध्नुहोस् न, मलाई एकचोटि एउटा विद्यार्थी थियो एक ताकाको, फोन आयो, सर आइदिनु पऱ्यो पोखरामा कार्यक्रम छ। मैले मिल्दैन यार, मेरो अरू काम छ, म होइन सर आउनुभयो कि किन भने आफ्नै विद्यार्थी राम्रै थियो होइन, अब एनजिओ चलाएर बसेको रहेछ। बेलायत यो दूतावासले यो डिफिट सिफिट मार्फत पैसा दिएर रहेछ होइन, नेपालका सांसदहरूलाई कुनै के के गर्न भनेर पोखरामा कार्यक्रम है दिएर रहेछ। अब त्यहाँ विदेशीहरू पनि हुने, यहाँ अहिले नेपालमा अङ्ग्रेजी राम्रो बोल्न सक्ने मान्छे नै पाइँदैन सर, सरले आएर अलिकति बोलिदिनु पऱ्यो भने मैले के विषय भन्दा त्यो मेरो विषय परेन हेर बाबु, के विषय थियो मैले बिर्सेँ होइन। अब त्यसमा बोल्न म अब मेरो विषय नभए हुनाले अहिले भनौँ जलस्रोत, अर्थ राजनीति इत्यादि भने म बोल्न सक्छु, तर तिमीले भने त्यो विषय यही इन्क्लुजिभनेस फिन्क्लुजिभनेस यस्तै के थियो क्या, समावेशिता मिल्दैन भने तै पनि ज्यादै जोड गरेर मैले किन यस्तो जोड गरेँ होइन, आउनु हुने छ अरे, ठुल्ठुला चाहिँ छ अब यो कुरै माओवादीबाट चाहिँ अब देवगुरे कोरे यस्तै काङ्ग्रेसबाट ठुला नेता यी सबै आउँदैछन्, एमाले पनि आउँदैछन्। बेलायती एमबिसीको चाहिँ शर्त नै थियो 40वटा सांसद चाहिँ चाहिन्छ सबै पार्टीको भनेर भन्ने थियो। आउँछन् त तिनीहरू भन्दा कहाँ माओवादीको एउटा नेताको त धरानमा कार्यक्रम थियो, उसले त्यहाँ छोडेर आउँदैछ हाम्रो कार्यक्रम भन्नु, मैले कसरी आउनुलाई भन्दा पछि बुझ्दै जाँदा त के रहेछ भने हेर्नुहोस् 3 दिनको कार्यक्रम होइन, 3 दिनको कार्यक्रम त्यो चाहिँ नि अब यहाँबाट उडाएर लग्ने त्यो एनजिओले होइन, त्यहाँ त्यो सबभन्दा राम्रो होटल छ नि के फिस्टेल सिस्टेल होइन कुनै, त्यहाँ लगेर राखिदिने 3 दिन, खाने बस्ने व्यवस्था सबै त्यहाँ, र आए बापत है चाहिँ नि कति 350 हो कि $400 प्रतिदिन, 3 दिनको जोड्नुहोस् त कति कति लाख रुपियाँ, 1 लाख चान्चुन भयो होइन, कति हो अब त्यो बेलाको होइन है।
फिस्टेल हो। अनि 1.5 लाख, 1.5 लाख 2 लाख।
भनेपछि यो सिधै घुस खुवाएको हो कि होइन ल भन्नुहोस् त। अमेरिकामा एउटा नियम छ क्या, अमेरिकी राष्ट्रपतिलाई विदेश भ्रमण जाँदा अमेरिकी राष्ट्रपतिको श्रीमतीलाई प्रेजेन्ट दिन्छन् नि, त्यो प्रेजेन्ट अमेरिकी सरकारको हुन्छ, थाहा छ, राष्ट्रपतिले राख्नु पाउँदैन। पछि उसको म्युजियम बनायो भने फलाना ठाउँमा फलानाले दिया भनेर राख्छ है। मोदीले एकदम ठुलो प्रेजेन्ट दिएर रहेछ बाइडेनको श्रीमतीलाई होइन, अब त्यो सबै चाहिँ अहिले मोदीको बाइडेनको श्रीमतीलाई राख्नु पाउँदैन फोटो।
अहिले मोदी र ट्रम्पको सम्बन्ध अनि नेपालको हेर्ने हो भने के भन्न सकिन्छ?
अब मलाई लाग्दैन त्यो त्यति राम्रो छ अहिले है। अस्तिसम्म त अबका बार ट्रम्प सरकार भन्दै मोदी चाहिँ एकदम लम्पसारवादमा गएको थियो, अमेरिकाप्रतिको लम्पसारवाद, म त्यही भन्छु क्या होइन।
हो,
मोदीको एउटा अरू सबै त्यसले इन्डियाको लागि राम्रो काम गर्यो होला भन्छु होइन, तर चाहिँ नि यसको नराम्रो एउटा के थियो भनेदेखि कता कता यसको भित्रको माइन्डसेट चाहिँ अब अमेरिकासित लागेर अमेरिकाको चाहिँ नि बुई चढेर चिनलाई ठेगान लाउने भन्ने जस्तो, अनि यो एरियामा दादा भन्ने है। अब यो कुरो चाहिँ नि कस्तो छ भने अमेरिकी त्यो जुन यो संरचना छ राष्ट्रपतिभन्दा बाहेकको, जसलाई डिप स्टेट भनिन्छ, त्यसले पहिले जो आए पनि त्यसै गरी चल्छ क्या।
डिप स्टेट।
यहाँ मजा के छ भने बाइडेनै हुँदाखेरि अब चुनाव त भइसकेको थियो होइन, चुनाव हुँदै थियो क्या अरे, त्यस्तै के थियो होइन। बङ्गलादेशमा हेर्नुहोस् त कसरी अमेरिकाले सत्ता पल्टाइदियो, भारतको विरोध हो कि नि त्यो, भारतको पनि गल्ती हो, उही एउटा हसिनामाथि नै चाहिँ नि सबै लगानी गरेपछि त त्यो त समस्या आउँछ भन्ने त्यो बुझ्नुपर्ने थियो। तर हसिनाले भनेकी छ आएर त्यो सेन्ट मार्टिन भन्ने एउटा चाहिँ टापु छ, त्यो अमेरिकी सेनाले दिए भनेको मैले नदिएपछि यिनीहरूले मलाई निकाले भनेर त उसले स्टेटमेन्ट दिएको छ। अब कति साँचो कति ठिक त्यो अहिले छोड्नुहोस् है। तर आउने बित्तिकै त अहिले त एकदम प्रो अमेरिकन सरकार र प्रो पाकिस्तानी सरकार त आयो नि त त्यहाँ, इन्डियनहरू टुवा परेका छन् अहिले मोदीहरू होइन। यस्तो अमेरिकालाई साथी भन्दा भन्दै पनि अमेरिकाले त किनभने त्यो मोहम्मद युनुस जो आएको छ त्यो ग्रामीण ब्याङ्कको त्यो नोबेल प्राइज साइज के के दिएको थियो त्यसलाई होइन, त्यो मान्छे भने को हो भने क्लिन्टन फाउन्डेसनको भनौँ न ठुलो के भन्ने एउटा अङ्ग हो त्यो बिल क्लिन्टनको क्लिन्टन फाउन्डेसनको चाहिँ त्यसको सहयात्री भन्नुहोस् या जे भन्नुहोस्, पैसा त्यहाँबाट पाउने जे जे हो त्यसको आफ्नो छ। उसलाई अहिले त्यहाँ भनौँ न झन्डै झन्डै के भन्ने, राष्ट्रपति भन्ने कि प्रधानमन्त्री भन्ने के भन्छन् अहिले चाहिँ होइन, चिफ एडभाइजर के भन्ने चलन छ क्या त्यहाँ आजकल होइन, त्यो बनाएको छन् होइन। भारत टुवा अहिले पाकिस्तान आर्मी र पाकिस्तान इन्टेलिजेन्स गएर त्यहाँ एग्रिमेन्ट हुँदैछ तिनीहरूको अहिले बङ्गलादेशसँग। भारत टुवा नै परेको छ अहिले, किनभने उसले बुझ्यो अहिले कि चाहिँ नि अब त्यत्रो एकदम अमेरिकी सरकारसित चाहिँ नि अमेरिकालाई दाहिने पारेर या अमेरिकाको पिठ्यु चढेर चाहिँ नि म ठुलो दादा हुन्छु यो भेगो भनेर लोपा खायो है। अब अहिले आएर मैले भने नि जयशङ्करले गएर त्यहाँ अब बुझेसम्म है हामीले अब त्यो पछि होइन भन्ला नि यो भन्ला नि, अब डिप्लोमेसी सब चल्छ होइन। 10 दिन गएर बस्या भारतको परराष्ट्र मन्त्री कहीँ काम नपाएर चाहिँ नि वासिङटनमा 10 दिन गएर बस्ने हो, 2 दिन फुर्सद हुन नपर्ने हो तिनीहरूलाई होइन। गएर त्यहाँ के भने ट्रम्पको उद्घाटनमा मोदीलाई बोलाइदियोस् भन्न गएको थियो, ल पठाइदियो, बोलाएन।
हो, यस्तै जोड्छु, नेपालकै परराष्ट्र मन्त्री पनि त अमेरिका हुँदै अथवा कुन देश हुँदै गयो नि भारत बस्न बिचमा, अनि किन गयो त त्यहाँ चाहिँ?
हो आज त्यो भएको होइन, त्यो गएको हो, बाबा ओलीलाई बोलाइदेऊ, हाम्रो सरकार चाहिँ तिम्रो भारत विरोधी होइन, बिआरआई गरे पनि सही गरे पनि भनेर भन्न गयो, अनि गरेन त नि होइन।
हो, किन मोदीले वास्ता गरेन अहिले? किन यो चाहिँ आजको त ठुलो शक्ति छ त्यहाँ, हात मिलाएको रेकी राखी चाहिँ सम्बन्ध अनेक भनिएको थियो नि त।
किनभने हेर्नु हो त नि, अब यहाँ कुरो के आउँछ भने त्यो लेभलमा कि हाम्रो अहिले काङ्ग्रेस एमाले माओवादीहरू नेताहरूको अहिले माथिको नेताहरूको एउटा भ्रम के छ टाउकोमा भने नेपालीहरूलाई त सधैँ बेको यसरी बनाएको छ, विदेशीहरू पनि बेको बनाउन सक्छु भन्न ठान्छन् तिनीहरू। त उनको व्यवहार भने त्यही हो है। अब गएर पहिले हामी साइन गर्दैनौँ भन्ने के के आश्वासन दिएका रहेछन् है, गएर फेरि साइन गर्दै चाइनामा के चाइनाले त्यहाँ अर्को ढिब्री कस्थ्यो के के गरिदियो, आर्जु पनि त सँगै गएकी हुन् नि ओलीसँगै होइन। अब इन्डियन त अनि बौलाउने भयो। हेर्नुहोस् त्यो लेभलमा के हुन्छ, त्यो लेभलमा दिएको शब्द चाहिँ नि तपाईँले पालन गर्, त्यहाँ त्यो ल्याप्चेला का साज कुनै अर्थ हुँदैन क्या। तपाईँले दिएको शब्द तपाईँले पालन गर्नुहुन्छ कि हुन्न? तपाईँ
ओली सुरुमा चाइना जानु गलत गरेका थिए भारत।
गलत होइन, तरिका ठिक भएन नि। किन उहाँहरूको समस्या के भइदियो भने अब राजा महेन्द्र हेर्नुहोस्, राजा महेन्द्रले त्यत्रो शीत युद्धको चरममा अमेरिकाबाट पनि एड ल्याएर यहाँ काम भएको छ, रुसबाट एड ल्याएर काम भएको छ, यो पनौती त्यत्रो चाहिँ के अरे सिमरा जनकपुर हाइवे यी सब त रुसले बनाइदियो हो नि होइन, सिगरेट फ्याक्ट्री के फ्याक्ट्री, कृषि औजार फ्याक्ट्री होइन, चिनले चाहिँ नि सुनकोशी बनाइदियो, राजमार्ग बनाइदियो होइन, भारतले त्यत्रा प्रोजेक्ट गरे होइन, यी सबै एकअर्का विरुद्ध लडिरहेको थिए नि त होइन। तर महेन्द्रले त सबैलाई चाहिँ सँगै राखेर चलाएर गरे नि। किन भने महेन्द्रले उसको केन्द्रबिन्दुमा देश थियो, यिनीहरूको केन्द्रबिन्दुमा देश छैन, यिनीहरूको केन्द्रबिन्दुमा चाहिँ उनीहरू मात्रै छन्, उनी व्यक्ति र उनको व्यक्तिको परिवार आसेपासे।